अनि तिनीहरूले डराएर आफ्नो चेहरा भुइँतिर झुकाउँदा उनीहरूले तिनीहरूलाई भने, "तिमीहरू किन जिउँदालाई मरेकाहरूको बिचमा खोज्दछौ? उहाँ यहाँ हुनुहुन्न, तर बौरेर उठ्नुभएको छ। गालीलमा हुनुहुँदा उहाँले तिमीहरूसँग कसरी यसो भन्दै कुरा गर्नुभएको थियो, सम्झ, मानिसका पुत्र पापी मानिसहरूका हातमा सुम्पिनु, क्रुसमा टाँगिनु र तेस्रो दिनमा बौरेर उठ्नु पर्दछ। आमेन। लुकाको 24 अध्यायबाट हामीले यो पदहरूलाई हेर्दै गर्दा हामीले के कुरालाई पाउँछ भनेदेखिलाई, बाइबलले के कुरा सिकाउँदैछ भनेदेखि हामीलाई येशू ख्रीष्ट चाहिँ पक्का मर्नु भएको हो, पक्का गाडिनु भएको हो, तर तेस्रो दिनमा बौरी पनि उठ्नु भएको हो। बाइबलले यो कुरा सिकाउँछ। हाम्रो येशू ख्रीष्ट आजभन्दा 2026 वर्ष अगाडि गोलगथा खोपडी डाँडामा क्रुसीकरण भयो उहाँको। अनि त्यस पश्चात हामीले के कुरालाई भेट्छ भनेदेखिलाई उहाँको शरीरको एक बुन्द रगत पनि बाँकी रहेन उहाँको शरीरमा। सबै कुरा चाहिँ उहाँको रगत बगायो, प्राणलाई त्याग्नु भयो मानिसको पापलाई लिनको निम्ति, मानिसको पापलाई धुनको निम्ति, अनि मानिसलाई छुटकारा गर्नको निम्ति उहाँ गाडिनु पनि भयो, मारिनु भयो, गाडिनु भयो। तर धर्मशास्त्रले भने आधारित मानिसको पुत्र 3 दिनमा जिउँदो पनि हुनुभयो। यहाँनिर हामीले हेर्दै गर्दाखेरि स्वर्गदूतहरूले गवाही दिँदैछ, मान्छेहरूलाई बताउँदैछ। किनभने जसै प्रभु येशू ख्रीष्ट मारिनु भयो, उहाँको पार्थिव शरीर, डेड बडीलाई चिहानमा लगेर गाडे। मैले हिजो भन्दै थिएँ, सबै कुरो प्रभुले नि पृथ्वीको सेवकाईमा जसै राज्यको निम्ति उहाँ अघि बढ्नुभयो, कुनै कुरोको अभाव भएन उहाँलाई। प्रशस्तता मात्रामा उहाँले सेवकाईलाई गर्नुभयो। उहाँले चेलाहरूलाई खुवाइरहनु भएको छ, 5000 जनालाई खुवाइरहनु भएको छ, माछाको मुखबाट पैसा निकालिरहनु भएको छ, सिक्का निकालिरहनु भएको छ, कर तिरिरहनु भएको छ। तर जब कलवरी क्रुसमा आए नि, र त्यस क्षणमा नि गरिब भन्दा पनि गरिब हुनुभयो, केवल तपाईँ अनि मेरो निम्ति, मानिस जातिको लागि। उहाँ तिर्खाउनु भयो। पानीको सट्टामा बाइबलले के भन्छ भनेदेखिलाई मानिसले स्पन्जमा चुक मिलाएर खिलाइदिए, सिर्का मिलाएर खिलाइदियो, पिलाइदियो। उहाँको शरीरमा एउटा वस्त्र पनि थिएन। उहाँ चिहानमा उहाँको डेड बडी लाँदै गर्दा पनि पैँचोको कात्रो थियो। कब्रस्तान चिहान पनि पैँचोको थियो। यो सबै कुरो देख्दै गर्दाखेरि है, जब उहाँ कलवरी क्रुसमा जानुभयो, सम्पूर्ण मानव जातिको नि दुःख कष्टलाई, मानव जातिको श्रापलाई, मानव जातिको अधर्मलाई नि आफ्नो शरीरमा लिनुभयो अनि कलवरी क्रुसमा क्रुसीकरण भए येशू ख्रीष्ट। तर त्यहीँसम्म सीमित भएन, कहानी अरू पनि छ। आमेन। च्याप्टर अर्को सुरु भयो। शैतानलाई के लाग्यो भनेदेखिलाई चाहिँ एकचोटि येशू ख्रीष्टलाई क्रुसमा झुन्डाइदियो भनेदेखिलाई कहानी च्याप्टर क्लोज हुन्छ भन्ने कुरालाई सोच्यो। तर मजाको कुरा चाहिँ के छ भनेदेखिलाई हाम्रो येशू ख्रीष्ट 3 दिनमा फेरि जिउँदो भयो। 3 दिनभित्र मृत्युले कैद गरे येशू ख्रीष्टलाई, पक्का हो। पातालको झ्यालखानाले पनि कैद गर्यो, कैद गर्यो उहाँको आत्मालाई, तर सकेन। 3 दिनमा मृत्युलाई लाजमा पारिकन उहाँ बौरी उठ्नुभयो। जीवनमा, सदाकालको जीवनमा फर्कनु भयो। बाइबलले के भन्छ भनेदेखिलाई उहाँसँग अनन्त जीवन छ। आमेन। अनि त्यो जीवनलाई चाहिँ नि मृत्युले जित्न सक्दैन। बाइबलले यो कुरा भन्छ, कहिले पनि अन्धकारले नि ज्योतिलाई जित्न सक्दैन, कहिले पनि जित्न सक्दैन। मृत्युले चाहिँ नि ट्राई गर्यो, ट्राई गर्यो येशूलाई मार्ने, तर मृत्यु आफै हार्यो। त्यो दिन मृत्यु लाजमा पर्यो, किनभने येशू ख्रीष्ट बौरी उठ्नुभयो। प्रकाश 1:18 मा हामीले पढ्यो भनेदेखिलाई के पाउँछ भनेदेखिलाई येशू ख्रीष्ट मारिनु भयो, सदा सर्वदाको लागि जिउँदो हुनुभयो। अनि पाताल अनि मृत्यु नरक अनि मृत्युको चाबी चाहिँ उहाँसँग छ, उहाँसँग छ। हेर्नुहोस्, मैले अघि बिहान भन्दै थिएँ, जब सृष्टि भयो सबै कुरा, तब सम्पूर्ण अधिकार येशू ख्रीष्टले आफूमा राख्नु भएन, तर मानिसलाई दियो, उहाँको जनलाई दियो। तर जसै यो मानवले, मानिसले परमेश्वरको आज्ञा उल्लङ्घन गर्यो नि, त्यति बेला चाहिँ नि त्यो अधिकार नि शैतानले खोसिदियो। त्यस पश्चात शैतानले मृत्युलाई चलायो, पातालको जेलखानालाई चलायो, अनि पुरा पृथ्वीभरि मृत्युको खिललाई बगायो। अनि शैतानले जहिले पनि एउटा मानिसलाई मृत्युद्वारा नाश पार्यो, मृत्यु ल्याएर उसको लाइफलाई एन्ड गर्यो। तर येशू ख्रीष्ट जसै आउनुभयो नि, हामीलाई जीवन दिनको निम्ति आउनुभएको हो, जीवन दिनको निम्ति। बाइबलले यो भन्छ, चोर त चोरौँ, मारौँ अनि नाश पारौँ हेतुले आउँछ। तर येशू ख्रीष्टले जीवन दिन आउनुभयो, त्यो पनि प्रशस्त जीवन। आजभन्दा 2026 वर्ष अगाडि हप्ताको पहिलो दिन बिहानी पाखा मानिसले येशू ख्रीष्टलाई जिउँदो येशू देख्छ, जिउँदो येशू ख्रीष्ट देख्छ। उहाँ पत्रुस कहाँ, 12 चेलाहरू कहाँ, 500 जना भन्दा बढी मानिसहरू कहाँ देखा पर्नुभयो। बाइबलले यो स्वीकृति दिन्छ, स्वर्गदूतहरूले गवाही दिँदैछ येशू ख्रीष्ट जिउँदो भयो भनेर। मानिसहरूले गवाही दिइरहेको छ। अन्तिममा गएर प्रकाशको पुस्तकमा पढ्यो भने येशू ख्रीष्ट आफैले भन्नुहुन्छ, म जिउँदो भएँ, म मरेका थिएँ। सम्पूर्ण मानवताको इतिहासमा नि येशू ख्रीष्ट मारिनु अनि गाडिनु अनि बौरी उठ्नु चाहिँ जरुरी थियो। यदि येशू ख्रीष्ट नै जिउँदो नभएको भए नि आजसम्म मानिस जातिलाई नि शैतानले रुल गरिरहेको हुन्थ्यो। तर जसै येशू ख्रीष्ट बौरी उठ्नुभयो नि, सम्पूर्ण मानव जातिलाई नि प्रभुले नि प्रेममा, मिलापमा ल्याउनु भयो। मैले शुक्रबार भनिरहेका थिएँ, मानिसको अधर्म पापको कारणले गर्दा लाज, शरम, निन्दाका कुराहरू आए। अधर्मको कारणले गर्दा, पापको कारणले गर्दा दण्डको कुराहरू आए। तर त्यो सबै कुरा येशू ख्रीष्टले आफ्नो शरीरमा लिनुभयो। तर जसै येशू ख्रीष्टले त्यो कुरा आफ्नो शरीरमा लिए नि, प्रभुको महिमा हाम्रो निम्ति आयो। चर्चलाई नि प्रभुले नि महिमा दिनुभयो। जसै त्यो महिमाभित्र हामी प्रवेश गर्यो, प्रभुले नि अधिकारलाई पनि दिनुभयो, जीवनलाई पनि दिनुभयो। हामीमा पर्ने लाज शरम सबै कुरो हट्यो। अनि परमेश्वरसँग, पितासँग नि हामीलाई मिलापमा ल्याइदिनु भयो येशू ख्रीष्टको रगतको बलिदानको कारणले गर्दा। उहाँ जसै जिउँदो हुनुभयो नि, हामी महिमामा सर्यो। आमेन। कलस्सी 1:20 ले यही कुरा भन्छ, सबै कुरा चाहिँ नि उहाँले नि मिलापमा ल्याएको छ, किनभने येशू ख्रीष्टको रगतको कारणले। येशू ख्रीष्ट साथै उहाँको क्रुसको रगतद्वारा मेलमिलाप गरेर उहाँद्वारा नै सबै कुरा, चाहे पृथ्वीमा भएका कुराहरू होऊन्, चाहे स्वर्गमा भएका कुराहरू, उहाँद्वारा नै आफूसँग मिलाप गराएकोमा प्रसन्न हुनुभयो। हेर्नुहोस्, येशू ख्रीष्टको रगतको बलिदानद्वारा हामी सम्पूर्ण मानिसलाई नै परमेश्वर पितासँग मिलापमा ल्याएको छ। अघिसम्म चाहिँ सम्पूर्ण मानिस जाति चाहिँ नि परमेश्वर पितादेखि टाढो थियो, त्यागिएको थियो। तर अब चाहिँ येशू ख्रीष्टको मराइ, गाडाइ र बौरी उठाइको कारणले गर्दा नि सबै कुरोलाई मिलापमा ल्यायो, मिलापमा ल्यायो, मिलापमा ल्यायो परमेश्वरसँग। अघिसम्म सबै मानिस आफ्नो पिठ्यु फर्काएर, परमेश्वरतर्फ पिठ्यु फर्काएर आफ्नो चालमा हिँडिरहेको थियो। तर येशू ख्रीष्टको रगतको बलिदानको कारणले गर्दा नि मिलापमा ल्याइदिनु भएको छ, मिलापमा परमेश्वरसँग। मृत्युले त सम्पूर्ण मानिस जातिलाई छोपेका थिए, मृत्युले येशू ख्रीष्टलाई पनि छोपेका थिए, तर मृत्यु हार्यो। चिहानहरू लाजमा परे, मृत्यु निन्दामा परे, लाजमा परे, शरममा परे, किनभने येशू ख्रीष्ट जिउँदो हुनुभयो। यदि येशू ख्रीष्टले जिउँदो नभएको भए नि मृत्यु लाजमा पर्दैन। अगमवक्ताहरूले यही भन्छ, "ए मृत्यु, तेरो खिल खै?" किनभने हारिसक्यो, लाजमा पर्यो, शरममा पर्यो, किनभने जितिदिनु भयो। आमेन। मृत्युको शक्तिलाई जित्ने एउटै कुरो थियो, त्यो चाहिँ बौरी उठाइ थियो। सम्पूर्ण पृथ्वीको इतिहासमा नि बौरी उठाइ देखेका थिएन मान्छेले। तर जब येशू ख्रीष्ट बौरेर उठ्नुभयो नि, लाजमा पर्यो सबै अधिकारका कुराहरू, आकाश स्थलको शक्तिहरू हल्लियो, मृत्युहरू हल्लियो, चिहानहरू हल्लियो, अधोलोकमा भएको जेलखानाहरू हल्लियो। किनभने येशू ख्रीष्ट बौरी उठ्नुभयो। पक्रेको थियो जेलखानमा, आत्मामा देख्दै गर्दाखेरि येशू ख्रीष्टलाई कैद गरेका थिए। उसको शरीरलाई, येशू ख्रीष्टको शरीरलाई मृत्युले।
पहिलो दिन हेर्दैछ, सबै कुरो ठिकै छ, किनभने चिहानलाई नि यति डरलाग्दो कडाकडी गार्ड गरेका थिए, कडाकडी गार्ड गरेको थियो। मान्छेहरू डराइरहेको थियो, शैतान डराइरहेको छ, किनभने यो मान्छेले चाहिँ बाउरेर उठ्छु भनेको छ, बाउरेर उठ्छु भनेको छ। यसै कारण उसको चिहान चाहिँ बलियो गरी राख। पहिलो दिन भयो, मृत्यु खुसी छ, पाताल खुसी छ, शैतान खुसी छ, किनभने हल्लेको छैन। दोस्रो दिन भयो, के देख्दैछ भनेदेखिलाई लास लडी नै रहेको छ। तेस्रो दिनमा के देख्दैछ भनेदेखिलाई छोरीहरूले योजना बनायो, जाउँ, किनभने उसको लास त सडिसकेको छ। द्रव्य मसलाहरू लिएर जाउँ अनि उहाँको शरीरमा लगाइदिउँ, ताकि त्यो गनाउने कुराहरू चाहिँ स्टप होस्, सुगन्धको कुरा आओस्। तेस्रो दिनमा जाँदै गर्दाखेरि नि के देख्छ भनेदेखिलाई नि ठुलो ढुङ्गाहरू चाहिँ नि गुडायो, गुडायो, रोल गरिवरी फ्याँकिदियो। किनभने त्यो दिन नि डरलाग्दो रीतिमा नि स्वर्गदूत खोलिएर आयो, त्यो चट्टान जस्तै ढुङ्गालाई नि फ्याँकिदियो। त्यो छोरी चेलीहरू स्त्रीहरू जान्छ, देख्छ, छक्कै पर्छ। उनीहरूले सोध्छ, हाम्रो निम्ति त्यो चट्टान कसले खोलिदिने, त्यो दैलो कसले खोलिदिने ढुङ्गाको? देख्दै गर्दा नि ठुलो भूकम्प भयो, स्वर्गदूतले अघि खोलिदिइसकेको छ। आज एक दिन भयो मृत्युले पक्रिरहेको छ, दुई दिन भयो पक्रिरहेको छ, तेस्रो दिन त बाँध्न सकेन मृत्युले येशू ख्रीष्टलाई। यस्तो कुनै पनि साङ्लो थिएन मृत्युकोमा जुन येशू ख्रीष्टलाई नि बाँध्न सक्ने, किनभने अगमबानी भएको छ उसको लास चाहिँ सड्दैन भनेर। आमेन। येशू ख्रीष्टको लास नि फेरि जिउँदो भयो, फेरि जिउँदो भयो। बाइबलले स्वयं गवाही दिएको छ, स्वर्गबाट ओर्लिएर आएर स्वर्गदूतहरूले गवाही दिँदैछ। उहाँले भन्नुभएको थियो तिमीहरूलाई भन्दै। छोरी चेलीहरू जाँदैछ, हेर्दैछ येशू ख्रीष्टलाई ओढाएको कात्रो सुतीको कपडा मात्रै देख्दैछ, तर शरीर देखेको छैन, शरीर देखेको छैन। स्वर्गदूतहरूले भन्दैछ, उहाँ यहाँ छैन। अरे तिमीहरू जिउँदो मान्छेलाई चाहिँ नि चिहानमा किन खोज्न आउँदैछौ भन्नुहुन्छ। मृत्यु हारेको हो नि त, मृत्यु हारेको। जिउँदो परमेश्वरले नि मृत्युलाई जित्नुभयो। मजाको कुरो के छ भनेदेखिलाई नि, येशू ख्रीष्टले जे गर्छ नि मण्डलीले त्यही गर्छ। भले समय लाग्छ, तर एक दिन हामीले मृत्युलाई जित्छ। आमेन। मण्डलीको शत्रु, लास्ट शत्रु नै मृत्यु हो। अनि मण्डलीले नि अहिलेसम्म नि त्यसलाई नि हराउन सकेको छैन। येशू ख्रीष्टले पक्का हराउनु भयो। एक दिन आउँछ, बौरी उठेको शक्तिद्वारा नि हामीले नि मृत्युलाई शरणमा त्यसको खिललाई टुक्रा टुक्रा पारिदिन्छ, जसरी येशू ख्रीष्टले त्यसको खिललाई भाँच्नुभयो। आमेन। बाइबलले यो कुरालाई भनेको छ, येशू ख्रीष्ट जिउँदो भयो, येशू ख्रीष्ट जिउँदो भयो। कुनै कुराले बाँध्न सकेन उहाँलाई, कुनै कुराले रोक्न सकेन, कुनै कुराले छोप्न सकेन, किनभने हाम्रो राजा चाहिँ नि जीवित भई उठ्नुभयो लासद्वारा। अघिसम्म उहाँ मरे, अघिसम्म उहाँ गाडिए, तर तेस्रो दिनमा त कुनै कुराले छुन सकेन, कुनै कुराले छुन सकेन, कुनै कुराले छोप्न सकेन, कुनै कुराले रोक्न सकेन। येशू ख्रीष्टको बौरी उठेको कारणले गर्दा नि आज तपाईँ अनि म जिउन पाइरहेका छौँ। येशू ख्रीष्टको बौरी उठेको कारणले गर्दा नि तपाईँ अनि म येशू ख्रीष्टमा मिलापमा गयौँ। येशू ख्रीष्टको बौरी उठेको कारणले गर्दा नि हामी नि छोराछोरी हुने अधिकार भयो परमेश्वरको। येशू ख्रीष्टकै कारणले गर्दा, बौरी उठेकै कारणले गर्दा नि आज त्यो सामर्थ्य शक्ति नि मण्डलीमा आएको छ। शैतानले त सम्पूर्ण मानिसलाई नि कैदमा पार्यो, मृत्युद्वारा लाजमा पार्यो। चर्च हारिरहेको थियो, परमेश्वरको जनहरू हारिरहेको थियो, मानिसहरू हारिरहेको थियो, किनभने मृत्युको शक्तिले छोपिरहेको थियो। परमेश्वरले नि दुलहीलाई दिएको चाबी नै हराएको थियो, शैतानले खोसिदिएको थियो। तर जसै येशू ख्रीष्ट मारिनु भने, हाम्रो पापको कारणले गर्दा मारिनु भयो नि, हाम्रो पाप अधर्मलाई बोक्नु भयो। तब येशू ख्रीष्ट यस्तो ठाउँमा जानुभयो, प्रभुले हाम्रो पापलाई पनि प्रयोगमा ल्याइदिनु भयो। त्यो झेलखानमा नि, त्यो मृत्युमा नि, बाइबलले के भन्छ भनेदेखिलाई नि, पापको ज्याला मृत्यु हो। येशू ख्रीष्टले त पाप गरेको थिएन नि त। येशू ख्रीष्टले पापै गर्नुभएको थिएन, तर हाम्रो पाप चाहिँ नि उहाँमा लाग्यो। यसै कारण उहाँ मृत्युमा पर्नुभयो। अनि त्यो मृत्युको बाद पनि उहाँ नि नरकको कुण्डमा जानुहुँदैछ। त्यो अगाधभित्र, त्यो झेलखानभित्र जानुहुँदैछ। अनि त्यो झेलखानबाट नि सम्पूर्ण शक्तिलाई टुक्रा टुक्रा पार्नुहुँदैछ। अनि त्यो चाबीलाई ल्याउनुहुँदैछ, अधिकारको चाबी। फेरि पनि प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभयो, त्यो अधिकारलाई लिनुभयो आफ्नो हातमा। अनि त्यो अधिकारको चाबी नि मण्डलीलाई दियो, मण्डलीलाई दियो, मण्डलीलाई दियो। मृत्युलाई जितेको कारणले गर्दा नि आज नि चर्चलाई नि सबैभन्दा माथि येशू ख्रीष्टसँग बसाल्नुभयो। जहाँ येशू ख्रीष्ट छ नि मण्डली त्यहाँ छ। बाइबलले के भन्छ भनेदेखिलाई परमेश्वरले येशू ख्रीष्टलाई सबैभन्दा माथिको उच्च नाम दिनुभयो। अनि येशू ख्रीष्टकै कारणले गर्दा हामीलाई नि उहाँ सँगसँगै राख्नुभएको छ। मृत्युलाई जितेको कारणले गर्दा नि यहूदाको कुलको सिंहासनले विजय हासिल गर्नुभयो। हरेक कुरामा, हरेक कुरामा शैतानको खेललाई, शैतानको सिङलाई भाँच्नुभयो। शैतानको सिङलाई भाँच्दै गर्दा नि प्रभु येशू ख्रीष्टको महिमा नि हामीसँग आयो, हामीसँग आएको छ। अब यो महिमामा नि तपाईँ अनि मैले जे पनि गर्न सक्छ, जे पनि गर्न सक्छौँ। स्वर्गको अधिकारलाई चलाउन सक्छौँ, स्वर्गको हतियारलाई चलाउन सक्छौँ। किनभने दुलहीले यता बिगार गरेको कुरालाई नि येशू ख्रीष्टले नि बनाइदिनु भयो, बनाइदिनु भयो, बनाइदिनु भयो। मानिसका पुत्र पापी मानिसहरूका हातमा सुम्पिनु, क्रुसमा टङ्गाइनु र तेस्रो दिन बौरेर उठ्नुपर्छ। हेर्नुहोस्, बाइबलले हामीलाई के सिकाउँछ भनेदेखिलाई नि येशू ख्रीष्ट नि मारिनको निम्ति तयार भएको, गाडिनको निम्ति तयार भएको र बौरी उठाइ पनि छ। येशू ख्रीष्टले जति दर्द सहनुभयो नि जीवनकालभरि, मण्डलीले पनि त्यो दर्द सहिरहेको छ, दुःख कष्टको, भनाइ निन्दाको। तर त्यहाँदेखि उता पनि हामीले के देख्छ भनेदेखिलाई नि बौरी उठाएर देख्छौँ। त्यो चाहिँ नि महिमाको कुरा, महिमाको कुरा। आमेन। बुझ्नुहुँदैछ मैले भन्दै गरेको कुरालाई? हजुर। विश्राम दिन बितेपछि मरियम मग्दलिनी, याकूबकी आमा मरियम र सलोमेले आएर उहाँलाई घसिदिनलाई सुगन्धित मसलाहरू किने र हप्ताको पहिलो दिनमा एका बिहानै घाम झुल्किँदा तिनीहरू चिहानमा आए। अनि तिनीहरू आपसमा कुरा गरे, हाम्रा निम्ति कसले चिहानको ढोकाबाट ढुङ्गा हटाइदेला? मास्तिर हेर्दा तिनीहरूले ढुङ्गा गुडाएर हटाएको देखे, किनकि त्यो त ज्यादै ठुलो थियो। चिहानभित्र पस्दै गर्दा तिनीहरूले एकजना लामो सेतो वस्त्र पहिरेका युवकलाई दाहिनेपट्टि बसिरहेका देखे र तिनीहरूले साह्रै उदेक माने। अनि उनले तिनीहरूलाई भने, उदेक नमान, तिमीहरू क्रुसमा टाँगिनु भएको नासरतका येशूलाई खोज्दैछौ। उहाँ बौरेर उठ्नुभयो, उहाँ यहाँ हुनुहुन्न, किनकि तिनीहरूले उहाँलाई जहाँ राखेका थिए त्यस ठाउँलाई हेर। तर जाऊ, उहाँका चेलाहरू र पत्रुसलाई भनिदेऊ, उहाँ चाहिँ तिमीहरूभन्दा पहिले गालील जानुहुन्छ। तिमीहरूले उहाँलाई त्यहीँ उहाँले तिमीहरूलाई भन्नुभए अनुसार देख्नेछौ। आमेन। मण्डलीलाई, परमेश्वरको जनहरू नाश भइरहेका थिए मृत्युले, चिहानको शक्तिले। चिहानको शक्तिलाई जित्नको निम्ति चिहानको शक्तिको सामर्थ्यलाई नै टुक्रा टुक्रा पार्ने अरू कोही पनि थिएन, केवल येशू ख्रीष्ट, केवल येशू ख्रीष्ट। शैतानले नि एउटा अधिकार पाइसकेका थिए, मान्छेको पापलाई चलाइरहेको थियो अनि मृत्युलाई ल्याइदियो। मान्छेको पापलाई देख्दैछ अनि त्यो पापलाई प्रयोग गर्दैछ शैतानले। मृत्युलाई ल्याउँदै मान्छेलाई नाश पारिरहेको छ, खतम पारिरहेको छ। तर उतापट्टि हेर्दै गर्दा नि प्रभु येशू ख्रीष्टले नि मानिसको पापलाई आफ्नो शरीरमा लिनुभयो। हामी मर्नुपर्ने जग्गामा नि उहाँ मर्नुभयो।
चिहानले नि हामीलाई नि रुल गर्न सक्दैन। अब चिहानले नि हामीमाथि नि विजय हासिल गर्न सक्दैन, हामीमाथि हामीलाई नि कब्जा गर्न सक्दैन, किनभने चिहानको किललाई नि, चिहानको सामर्थ्यलाई येशू ख्रीष्टले भाँचिसक्नु भएको छ। आमेन। भले शरीरमा विश्राममा जाला, तर मृत्युको शक्तिले जित्न सक्दैन। एक दिन येशू ख्रीष्ट जस्तै मण्डली बिउँताइन्छ, बिउँताइन्छ, किनभने हाम्रो राजा 2026 वर्ष अगाडि बिउँतिसक्नु भएको छ। आमेन, आमेन। हामी सबैले भनौँ, हाम्रो राजा जिउँदो हुनुभएको छ भनेर तिनचोटि। One, two, three.
हाम्रो राजा जिउँदो हुनुभएको छ। हाम्रो राजा जिउँदो हुनुभएको छ। हाम्रो राजा जिउँदो हुनुभएको छ।
बाइबलले स्वयं भन्छ, उहाँ मारिनु भयो र सदा सर्वदाको लागि जिउँदो हुनुभएको छ। अनि मृत्यु अनि पातालको चाबी उहाँको हातमा छ। अनि त्यो चाबी चाहिँ नि ल्याएर नि प्रभुले नि मण्डलीलाई दिनुभयो, मण्डलीलाई। यदि येशू ख्रीष्टले बौरी नउठ्नु भएको भए नि त्यो चाबी नि आउँदैन, मण्डलीको हातमा आउँदैन। मण्डलीले बुझ्दैन आफ्नो शक्ति अनि सामर्थ्यको कुरा, तर येशू ख्रीष्टले नि खोसेको चाबीहरूलाई नि विजय हासिल गरेर फेरि पनि कैदबाट लिएर आउनुभयो। मण्डलीलाई चलाउनको लागि दिन्छ त्यो चाबी, अख्तियारको चाबी, सामर्थ्यको चाबी, अधिकारको चाबी, मिलापको चाबी, धार्मिकताको चाबी, सबै कुरो चाहिँ नि पूर्ण स्थापना भयो येशू ख्रीष्टको मृत्यु, गाडाइ अनि बौरी उठाइको कारणले गर्दा। आमेन, आमेन। हुन्छ।